आज चाहिँ म स्कुल जाँदैछु है साथीहरू, हेर्नु होला छोरी पनि लिएर, अनि मेरो साथीहरू पनि छ मसँग। अनि आज चाहिँ स्कुलमा के के हुन्छ है, एकदम नर्भस पनि भइरहेको छु। अब हेरौँ के के हुन्छ। हाम्रो बाटो चाहिँ यस्तो छ, हेर्नु होला बर्खाको बाटो। सफिया भरे मलाई पर्खिया है, आन्छ नि पर्खिया है। अनि हामी चाहिँ जाँदैछौँ, स्कुल चाहिँ नजिकै छ। अब अहिले चाहिँ हामी रोडमा आइपुग्यौँ साथीहरू। अलि यता अगाडि आयो। सान्छ अटो। यस्तो छ रोड, पर्ख है, उताबाट आउन सक्छ गाडी। ए बेल बज्यो साथीहरू, हाम्रो स्कुल चाहिँ यहीँ छ, आइपुग्न लागिसक्यो। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू, यस्तो छ बाटो। साथीहरू छोरी चाहिँ यहाँ मस्त सुतिरहेको छ है अहिले। अनि अहिले चाहिँ ब्रेक टाइम भइसक्यो। के हेर्न आएको रे? बहिनी हेर्न आएको? आऊ हेर आऊ। ल बहिनी हेर्न आएको रे उनीहरू चाहिँ। आऊ ल आऊ, हेर हेरेर टाढाबाट हेर अनि जाऊ है। बहिनी फेरि डराउँछ है। सुतिहाउ मस्त सुतिरह। देख्यौ यत्रो रहेछ।
मिस मैले तपाईँलाई टिकेको मान्छे बहिनीलाई।
ल हेर ल, देख्यौ? ल बहिनी हेर्ने रे उनीहरू हो नि। ल ऊ छक छक नि बहिनी हेर्ने, हेर हेर ल हेर्नु होला साथीहरू, यहाँ चाहिँ टिकट चलिरह।
टिकट काट्यो? टिकट काट्यो मिसको ब्याबी हेर्नलाई? ए ल ठिक छ, सबैले टिकट ल्याउनु भयो?
ल
ए ल ठिक छ। कस्तो लाग्यो त ब्याबी? मिसको ब्याबी कस्तो छ? राम्रो छ। ल
टिकट काटेको छ साथीहरू यहाँ बेबी हेर्नको लागि।
हेर्नुभयो?
मिस भन्दा पनि राम्रो। ए ठिक छ ल। टिकट लिएर आउने आएछ। मिसले चाहिँ यहाँ मलाई खाजा ल्याइदिनु भएछ बिचरा माया गरेर। अनि यता चाहिँ नानी हेर्नलाई यहाँ भिड भइरहेको छ। यहाँ ऋतुको बहिनी नि यहीँ पढ्न आएछ। दिदीहरूसँग बोला छोरी। टिकट चाहिँ काटिसक्यौँ साथीहरू, हेर्नु होला टिकट काट्ने मान्छे त।
टिकट लिएर पनि हामीले मान्छे कहाँ लिइसक्यौँ।
टिकट सिस्टम।
टिकट काटेको ओहिरो भएर भ्याइएन, आज खाजा खान धरी नभ्याएको अवस्था। बच्चाहरू टिकट काटेरै आइसक्नु भयो बिचरा। ए टिकट पनि फ्री हो नि, पैसा नभएको टिकट हो। फेरि विद्यार्थीलाई पैसा लियो भन्नु होला। गाइस हामीले चाहिँ फ्री टिकट गरेका छौँ।
यहाँ छुटेको मान्छेहरू आउँदै हुनुभयो।
विद्यार्थी भाइ बहिनीहरू आइरहनु भएको छ, आउने कार्यक्रम जारी नै छ।
ल बहिनी हेर, ल भयो,
देख्नुभयो? तपाईँले गएर तपाईँ आएपछि बहिनीले नि के छ खबर भनेर सोध्नु भन्दा है ठिक छ भन्नु त।
ठिक छ।
ल ठिक छ,
ल ल धेरै पढ्नु अरे हस्।
ल ल ल बाई बाई रे, ऊ बाई भनेको छ।
ओके बाई गरिदिनु ल, बाई गरिदिनु ल, जानु सर। ल धेरै एक मिनटभन्दा धेरै हेऱ्यो भने
है ल ल ल जाने ल है, ल बाई। साथीहरू हाम्रो चाहिँ घर जाने बेला हुन लाग्यो है, एकछिनमा मिस हुनुहुन्छ।
यता आलिमेसको भ्लगै उयो भएछ, भरे आउँछ सबैजना आलिमेसको भ्लगमा, सबैजना आलिमेसको भ्लगमा आउँछ गाइस। अनि यता चाहिँ आलिमेसहरू अनि यता चाहिँ
खोइ त ब्याग।
ब्यागमा मिल्दैन नमिलेर बिसाएर।
अनि यहाँ चाहिँ मिस कस्तो हुनुहुन्छ है यसरी।
बाई बाई।
ल आलिमेसको भ्लगमा हाई भन्छ मैले, ल सबैले हाई भन, आलिमेसको भ्लगै भरे आउँछ।
बाई। कति नजिक आएको ल, बाई बाई।
अनि यता चाहिँ।
साथीहरू अहिले चाहिँ घर जाँदैछौँ है। यस्तो थकाइ लागेको छ साथीहरू, बाटो हेर्नु न, बाटो देखाउनुहोस् त यता, खाल्टाखुल्टी बाटोहरू, बाटोको हालत यस्तो छ साथीहरू, हेर्नु होला। अनि बिहान चाहिँ क्यारी ब्यागमा बोकेको थिएँ है मैले, अहिले त हेर्नु न मिल्दै नमिलेर नानी मान्दै मानेन, अनि त सलमै भिर्दिएँ मैले त। यस्तो छ सल बाँधेर खसेको खसेको गरेँ अहिले पनि। भोलि चाहिँ राम्रोसँग बोक्नु पर्ला, आज फर्स्ट दिन भएर होला सायद। अनि अब चाहिँ घरतिर जाँदैछौँ, बाटो यस्तै छ भिरपाखा। अनि बाटोको हालत यस्तै छ साथीहरू, बाटो पनि गाह्रो छ, जिन्दगी पनि गाह्रो छ, हेर्नु होला के गर्नु र हयासिला। अरे तिमीहरूलाई त गाह्रो छैन, अहिले त एकदमै गाह्रो छ, कसरी बाँच्नु भन्ने थाहा छैन।
यहाँ मुख हेरेर बाँच्नु पऱ्यो यता। अनि जिन्दगीको कुरा गर्दा चाहिँ मैले आजकल डी स्टोरी सुन्ने गरेको छु क्या साथीहरू। त्यसमा चाहिँ मान्छेहरूले चाहिँ त्यसमा एउटा के सो हो कि के हो त्यस्तै रहेछ। अनि मान्छेहरूले आएर चाहिँ रियल स्टोरी सुनाउँछ क्या उनीहरूको। अनि त मान्छेहरूले कति दुःख पाउँदो रहेछ भनेर त्यसमा बुझेँ कि मैले, कतिको सहन सक्ने रहेछ मान्छेले भनेर। त्यो त सुन्दाखेरि त आफ्नो दुःख त केही जस्तो लाग्दैन साथीहरू। डी स्टोरी सुन्ने गर्नु होला, आफ्नो जिन्दगी एकदमै हल्का लाग्छ त्यो सुनेपछि। साथीहरू अहिले चाहिँ हामी छब्बिसे आइपुग्यौँ, घर पुग्न पुग्न लाग्यौँ। अनि अघि चाहिँ एउटा बाइक चाहिँ बङ्गै ढल्यो क्या बिचरा, त्यो लडेको क्या ऊ त्यो दाइ चाहिँ भर्खर भर्खर सिकाएर सिकारो रहेछ। अनि त ढुङ्गामा अल्झेर लड्यो नि, सात्तो गयो। अब हामी तिनजना त अनि हामीलाई हान्ला भनेर डराइ डराइ छेउछेउमा बसेको, पछि चलाउँदा पनि ए सोफियाको त सात्तो गयो अरे, सात्तो बोलाउनु पर्छ यसलाई। असिला यो क्यामेराम्यान छ नि उसको पनि सात्तो गयो अरे, मेरो पनि गयो, छोरीको चाहिँ गयो, ऊ मस्त सुतिरहेछ। साथीहरू अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ है। उनीहरू चाहिँ मलाई पुऱ्याउन आइसक्यो, अब चाहिँ उनीहरू पनि जान्छ है। अनि अब चाहिँ आजको भिडियो चाहिँ यही इन्ड गर्नु पर्ला साथीहरू। Bye bye.